सपनाका पखेटाहरूमा हावा भर्नु छ र उड्नु छ क्षितिजभन्दा माथि माथि। सम्झन्छु पन्छी उडेर फेरि, जहाज उडेर फेरि भुइँमै खस्छ। खै उड्न कसले सिकायो? उड्नेले उड्नै मात्र सिकायो, उडेपछि फर्केर बस्नुपर्छ कहिले सिकाएन। खै कत्रो नाक हो मान्छेको, नाक ठोकिन्छ भनेर ऊ उडेको उडै बेपत्ता भो। अब त मान्छेको गुण सुनसान छ, आँत न्यास्रिएको छ। ठिकै छ, दुनियाँ यस्तै हो, चल्दै गर्छ। पहिले एक डोको घाँस काट्नु छ। कहिलेकाहीँ भावुक बन्यो, देशभक्ति जगायो, खरबारीमा पल्टियो, आँखामा लागेको जालो पुछ्यो, यसो बादल पन्छ्याइ हेऱ्यो, स्वर्गमा राक्षसहरू मस्त छन्, देवताहरू ढुङ्गा र मूर्तिमा बेहोस। तब उम्लेर आउँछ रगत। सम्झन्छु राक्षसहरू त फेरि रगतकै प्यासी हुन्छन्। ठिकै छ, फेसबुकमा लेखेर पोस्ट्याउँला एउटा तातो कविता, रगतै गनाउने रातो कविता, तर पहिले एक डोको घाँस काट्नु छ। माथि लेकको गोठमा भैँसी भोकै छ, वृद्ध ओठमा सन्तुष्टि भोकै छ, तल बेसी गोठमा हलगोरु भोकै छ, जवान ओठमा प्रेम र वासना भोकै छ। भोक भोकै पोछन्, भोक भोकै पोछौँ। सायद भोकैले होला कसैले गाएन, सायद भोकैले होला कसैले भनेन। भोको पेटले सपना होइन, खालि खाना देख्छ। खैर, पहिले एक डोको घाँस काट्नु छ। देउरालीमा फुलपाती सुकेर गो, चौतारीमा शीतल चर्केर गो, चट्याङले भेटेको सिमलको रुख भुवा उडाउन नपाउँदै कोइला बनेर गो। फर्कन्छु भन्थे आइन ऊ, कतै बाटैमा उसको चिरहरण भो। उराठ लाग्छ देखेर खहरे, बैराग जाग्छ देखेर जोडी ढुकुर। आकाशलाई निलो देख्ने मान्छे, पानीलाई बेरङ भन्ने मान्छे, कठै जीवनलाई के नै देख्दो हो। धत, बैरागी बन्ने छुट कहाँ, डोको रित्तै छ, पहिले एक डोको घाँस काट्नु छ। सुत्ने बेला आजकल भविष्यले पनि खुब चेप्न थालेको छ। आफू त जसोतसो पेट बुझ्ने भइयो, पेट बुझाउने भइयो, कतै भोलिको कलिलो भविष्य भोकै रहने पो हो कि? धमिलो खोलामा बल्छी थाप्न छिमेकीको होट लाग्छ नै, भोको माछी गड्यौलाको लोभमा बल्छीको पछि पछि भाग्छ नै। विडम्बना यस्तो छ, बाह्रै मास खोला धमिलो पार्ने यो देशको सिस्टम छ। जीवन यस्तै हो, धमिलो खोलामा खुला आँखा पिर, बन्द आँखा पिर। खैर, पिरमा रुमल्लिने छुट कहाँ। अब सुत्नुपर्छ, भोलि बिहान सबेरै उठ्नु छ, उठेर फेरि एक डोको घाँस काट्नु छ।